हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2078 साल पौष महिनाको 11 गते आइतबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौँ। सुरुमा कुराकानी गर्छौँ यो हप्ता हामी राहु ग्रहसँग अन्य ग्रहको युतिले बनाउने दुष्योगका बारेमा कुराकानी जोड्दैछौँ। आज आइतबारको दिन विशेष गरेर राहु ग्रह र सूर्य ग्रह सँगै बस्दा बनाउने ग्रहण योग, यसको दुष्परिणाम, यसको सकारात्मक बनाउनका लागि के उपाय गर्नुपर्छ, यसका बारेमा हामी आज विशेष कुराकानी लिएर आएका छौँ। सुरुवात गर्छौँ। आज विशेष रवि सप्तमी पनि पर्दैछ। आइतबारको दिनमा सप्तमी तिथि, बुधबारको दिनमा अष्टमी तिथि बुधाष्टमी, सोमबारको दिनमा औँसी तिथि सोमबारे औँसी, मङ्गलबारको दिनमा मङ्गल चौथी चौथी तिथि पर्नु विशेष संयोग मानिन्छ। यस अर्थमा आज रवि सप्तमी व्रत पर्दैछ। कुनै पनि बारको व्रत बस्नुहुन्छ भने तपाईले अघि हामीले बताए जस्तै त्यो बार र त्यो तिथिको संयोजन भयो भने बारको व्रत सुरु गर्न सक्नुहुन्छ। आज आइतबारको व्रत, रवि सप्तमीबाट आइतबारको व्रत सुरुवात गर्न सक्नुहुन्छ। अर्को कुरा रहेको छ, आइतबारको दिनमा विशेष ठुलो पर्व पर्यो भने दशैंको टीका पर्यो, शिवरात्रि पर्यो, जन्माष्टमी पर्यो, रामनवमी पर्यो वा सरस्वती पूजा पर्यो भने पनि आइतबारको व्रत लिन सक्नुहुन्छ। त्यस्तै अन्य बारको पनि त्यसरी विशेष पर्वको दिनबाट सुरुवात गर्न सक्नुहुन्छ भन्न खोजेका हुँ। अर्को एउटा अवस्था रहन्छ, कुनै पनि बारको व्रत सुरुवात गर्नका लागि एउटा सूर्य महिनामा 5वटा बार पर्यो भने सुरुको बारबाट त्यो बारको व्रत लिन सक्नुहुन्छ। आज जसरी आइतबारको व्रत सुरुवात गर्न सक्नुहुन्छ रवि सप्तमीको दिन विशेष पर्व परेको दिनमा यो कुराकानी जानकारी हामीले जोड्यौं। अब आज पौष कृष्ण सप्तमी तिथि, नेपाल सम्मत 1142 थिन्ला गा सप्तमी परेको छ। नक्षत्रमा उत्तरा फाल्गुनी नक्षत्र, करणमा भद्रा अथवा विष्टिकरण पर्दैछ बिहान पख र संसारमा शिशु काहीँ जन्मे भने वृष्टि परेको छ कि छैन त्यो हेर्नुहोला। भद्राकरण परेको खण्डमा त्यसले दोष गर्छ भनेर शास्त्रले बताएको छ। शास्त्रले वृष्ट्याम सोधरवे तथा गेयम जन्म शुभप्रदम अशुभप्रद हुन्छ, शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर यसरी बताएको छ। यस अर्थमा परीक्षण गरेर शान्ति गर्न सक्नुहुन्छ। आज जन्मने शिशुको आयुष्मान योग, सिंह राशिमा चन्द्रमा मध्याह्नसम्म, त्योभन्दा पछाडि कन्या राशिमा चन्द्रमा जानेछन्। यस अर्थमा आज जन्मने शिशु कि त सिंह राशिका कि त कन्या राशिका जन्मनेछन्। बोलाउने नाम र चिनाको नाम राशि कमसेकम एउटै पर्नु राम्रो हुन्छ, श्रेयस्कर हुन्छ, ढाँटेको ठहर्दैन। आज जन्मेको शिशु यस किसिमको चिना लिएर जन्मन्छन् र आद्य दशा सूर्य दशा रहने भएका कारणले गर्दा जागिर, सरकारी जागिर, पद प्रतिष्ठा प्रमुख बन्न खोज्ने रहन्छन् भने आज जन्मने शिशुको न्वारनको दिनमा सूर्यको मन्त्र ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। र आज जन्मेका शिशुको बारको आधारमा, तिथिको आधारमा यसरी विभिन्न गुण दोष देखाएको हुन्छ। गुण जगाउन, दोष व्यवस्थापन गर्नका लागि हरेक व्यक्तिले आफ्नो आफ्नो जन्मोत्सवको तिथि पारेर यो यो गुण मेरो छ, यो यो दोष मेरो छ भनेर सम्झेर भगवानप्रति नतमस्तक रहन सक्छौँ हामी। र आजसँग मिल्ने जुल्ने किसिमको बार, महिना, तिथिलाई हेरेर तपाईँले आफ्नो गुण दोष पत्ता लगाउन सक्नुहुन्छ हाम्रो युट्युब च्यानलमा गएर। र एक वयस्क व्यक्तिले औँठी, पत्थर, लकेट, बुट्टी पनि लगाउन सक्नुहुन्छ गुण जगाउनका लागि। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अनावश्यक रूपमा कसैसँग झै झगडा हुन सक्छ। साथै यात्रामा पनि सावधान रहनुहोला। लेनदेनको समस्याले सताउनेछ। शत्रु पनि बढ्नेछन्। व्यापारमा पनि घाटा बेहोर्नु पर्ला। कृषि, पशुपालन र सानातिना घरायसी काममा समय खर्च हुनेछ। यात्रामा सावधान रहनुहोला।
वृष राशि,
वृष राशिका लागि मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। मित्रले प्रशंसा गर्नेछन्।
नसोचेको काममा नसोचेको सम्मान मिल्ने दिन छ। पढाइमा पनि सुधार आउने योग छ। कुरा काट्नेहरू प्रशंसक बन्नेछन्। काममा समस्याको सामना गर्नु पर्ला। गलत लेनदेनमा समस्या आउन सक्नेछ। जागिरमा सम्मान पाइनेछ। यस किसिमको मिश्रित किसिमको दिन छ आज।
मिथुन राशि,
मिथुन राशिका लागि अधुरा काम बन्ने, नयाँ काम पाउने योग छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका छ। आकस्मिक निम्तोमा सहभागी हुन पाइनेछ। मनमा हौसला बढ्नेछ। पराक्रम बढ्नुका साथै अधुरा कामहरू बन्नेछन्। त्यसै त्यसै मन हर्षित भएर आउनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदाको योग छ। रुचिका विषयमा लगानी बढाउने समय छ। प्रेम सम्बन्ध र दाम्पत्य सुखको योग छ। स्वास्थ्य स्थितिमा सुधार आउनेछ। आय आर्जनको स्रोत फेला पर्ला। सामान्यतया लाभ नै हुने दिन छ, तर कृषिजन्य पेसा वा व्यवसायबाट सोचे जस्तो लाभ लिन सकिँदैन।
सिंह राशि,
सिंह राशिका लागि बाटो काट्दा वा हतियारको प्रयोग गर्दा सचेत रहनुहोला। निको भएको रोगले पुनः सताउन सक्छ। समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले पनि सताउने योग छ। सावधान हुनुहोला। यही खर्च बढ्ने र गलत विचार बढ्न पनि सक्छ। विवाद पनि बढ्ने र काममा अवरोध आउनाले धनको नाश हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि विभिन्न अवसरले पछ्याउनेछन्। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। वित्तादि लाभ पनि होला। शैक्षिक प्रगतिका लागि अनुकूल समय आएको छ। पठन पाठनमा ध्यान दिनुहोला। प्रेम सम्बन्ध बलियो रहनेछ। अधुरा कामहरू बन्ने, अरूको विश्वास आफूतिर रहने, आफन्तहरूको उचित सहयोग मिल्ने राम्रो किसिमको दिन छ।
तुला राशि,
तुला राशिका लागि अरूको विश्वास जित्न सजिलै सकिनेछ। धन मान पाउने योग छ। गरेको कामबाट फाइदा नै हुनेछ। व्यापारबाट राम्रै आम्दानी हुन सक्छ। नसोचेको काम बन्ने योग छ भने अनौठो समाचार पनि सुनिएला। अर्थलाभका अवसरहरू आउनेछन्। तीर्थ व्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। सामाजिक प्रतिष्ठा बढ्नेछ। हामीसँगबाट चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हामीलाई हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ। हाम्रो मोबाइल नम्बर 9841 40 50 73 वा विदेशमा रहने साथीहरूले वाट्सएप, भाइबर प्रयोग गर्न सक्नुहुन्छ। हामी सुरुमा टेलिफोन उठाउन भ्याउँदैनौँ, तपाईँले आफैले लेखेर पठाउनु पर्ने हुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अनुकूल यात्राको सम्भावना छ। पठन पाठन सामान्य रहला। फुर्सदिलो समय रहेको छ। प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। दिन सामान्य नै रहनेछ। रमणीय र सुखद यात्राको योग छ। जीवनसाथी र आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ।
धनु राशि,
धनु राशिका लागि हतारको निर्णयले काम बिग्रन सक्छ। सचेत रहनुहोला। मान्यजनको सुझाव अप्रिय लाग्नेछ। आज आर्थिक सङ्कट पनि आउनेछ। लेनदेनमा विवाद पनि बढ्नेछ। घरायसी समस्या पनि आउला। पढाइ लेखाइमा ध्यान दिन नसकिएला। साथै रुपैयाँ पैसाको पनि नाश हुने दिन छ। विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि नयाँ योजना बनाउन र दीर्घकालीन योजना बनाउन आजको दिन अनुकूल नहुन सक्छ। गलत विचारहरूले काममा बाधा सिर्जना गर्नेछ। अरूको काम धेरै गर्नु पर्ला। समयको बचत कम हुने दिन छ। नोकरी तथा राजनीतिमा मान सम्मान पाउने योग छ। अरूको मन जित्न सकिनेछ। जागिरबाट सन्तुष्टि मिल्ने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि सोच्ने शक्ति बढ्नेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। अन्न तथा धनको पनि वृद्धि हुनेछ। दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेमको बन्धनमा बाँधिने दिन छ। पैसो लेनदेनका काम पनि होला। सामाजिक यश सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्।
मीन राशि,
अन्तिममा मीन राशिका लागि परिश्रमले धेरै काम भन्नेछन्। धन पनि मनज्ञ कमाउनु होला। साथै भाग्य पनि बलियो रहेको छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। मनोरञ्जनमा भुलिने समय छ। व्यापारमा मनज्ञ धनलाभ हुनेछ। साथीभाइले पनि राम्रै सहयोग गर्लान्, तर आफन्तको सहयोग चाहिँ अलि नपाइने हो कि भन्ने संकेत गर्दैछ बेलुकी पख, यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौँ आजका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:16 देखि 11:45 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, लाभ बेला, गुरुहोरा, अमृत बेला, अभिजित मुहूर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान हुनुपर्ने समय चाहिँ आज बेलुका 3:54 देखि साँझ 5:11 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिइएको समय अन्तर गराउनुहोला। पूर्व वा पश्चिम घटाउनु वा जोड्नु पर्ने हुन्छ। यी समयहरू सामान्यतया आएका समयहरू हुन्। तपाईले हरेक दिन गर्ने दैनिक काममा कुनै बाधा छैन। अलिकति नयाँ छ, अलिकति ठुलो छ, अलिकति सावधानी अपनाउनु पर्ने छ भने यो हेर्ने कुराकानी हो। र विशेष कुरा छ, ठुलो काम गर्दै हुनुहुन्छ, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ, नयाँ काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मजाले तपाईँको आफ्नो नाममा साहित्यहरू हेरेर गर्न सक्नुहुन्छ। विदेशमा रहने साथीहरूले त्यहाँको सूर्योदय सूर्यास्त अन्तर गरेर अनि नेपालको समयसँग अन्तर गरेर मात्र पत्ता लाग्छ। यो अलिकति झन्झटिलो प्रक्रिया रहेका कारणले गर्दा नयाँ काम ठुलो काम गर्दाखेरि योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ वा यात्राका क्रममा दुर्घटनाको सम्भावना रहेमा त्यो दुर्घटनाबाट तपाईँको दिमागले सही निर्णय गरेर कसो कसो बच्न सफल हुनुहुनेछ। यसलाई दुर्घटना दोष नाशक दोह द यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु, तपाईँले पूजा गर्ने चैत्य, गुम्बा, चर्च जे छ आफूले परिक्रमा गर्ने तरिकाले गर्नु, नमस्कार गर्नु, बोट बिरुवाहरू केही छन् भने पानी लगाउनु, गरिब दुखीको सेवा गर्नु। यसो गर्दा तपाईँले सोच्नुभएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको राम्रो काम अवश्य बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्। साहित्य जोडेका राम्रा कामहरूमा गीत सङ्गीत, पशु कपडा किनबेच, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मारण, किरा उप्या आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साइज जुरेको छ। अब हामी सुरुवात गर्दैछौँ आजको विशेष कुरा। राहु र केतु दुईवटा ग्रहको दर्जामा पौराणिक कालमा अमृत बाँड्ने क्रममा चन्द्रमा र सूर्यको बीचमा बसेर राहुले अमृत स्वाट्यपान गरिदिइहाले, अमरत्व प्राप्त गरिहाले। भगवानले थाहा पाउनुभयो, शीश काटिदिनु भयो, तर पनि अमृत प्रवेश गरिसकेका कारणले गर्दा ऊ ग्रहको दर्जामा पुगिहाल्यो। र राहु र केतु उस्तै उस्तै स्वभावका रहन्छन्, टाढा टाढा बसे पनि 180 डिग्रीमा बसे पनि भनेर बताइन्छ भने ज्योतिष शास्त्रमा यी दुईवटा ग्रह दृश्यगत पिण्ड होइनन्, यिनीहरू चाहिँ मात्रै सम्पात हुन्। चन्द्रमा र सूर्य जुडिए जस्तो देखिने बिन्दु मात्रै हो। जसरी डोमेस्टिक फ्लाइट र इन्टरनेसनल फ्लाइट वा अन्तर्राष्ट्रिय विमान र राष्ट्रिय विमानहरू आफ्नो आफ्नो आकाशमा उडिरहेका हुन्छन्, धेरै माथि र धेरै तल हुन्छन्, तर यसो हेर्दा ठोकिए जस्तो देखिन्छ। त्यस्तै राहु र केतु चाहिँ चन्द्रमा र सूर्यको ठोकिए जस्तो लाग्ने स्थान मात्रै हो, स्थान विशेष मात्रै हो, त्यो ठोकिएको ठाउँ होइन। त्यस अर्थमा यिनले पार्ने दुष्प्रभाव रहन्छन्। जब राहु सूर्यको नजिक नजिक वा त्यो बिन्दुको नजिक नजिक सूर्य पुगेको बेलामा त्यसलाई सूर्य ग्रहण दोष हुन्छ र कहिलेकाहीँ ग्रहण लाग्छ पनि। फेरि र त्यही बेलामा जन्मिएको शिशुको कि त ग्रहणमै पर्यो भने धेरै ठुलो दोष, ग्रहणभन्दा भिन्न ग्रहण चाहिँ लागेको छैन तर कुण्डलीमा राहुसँग कुनै पनि कोठामा सूर्य छ भने सूर्य ग्रहण दोषमा जन्मिएको भनेर बुझिन्छ। अब यस्तो दोषमा जन्मिएपछि कुरा के हुन्छ भने बुवासँगको सम्बन्ध बिग्रन्छ, आफ्नो आत्मविश्वासमा कमी हुन्छ, त्यो व्यक्तिको मान सम्मानमा कमी हुन्छ, फेरि झुटा मान सम्मानको प्रयोग गर्छ। मैले यस्तो पुरस्कार पाएँ भन्छ, मैले पढेर सकेँ भन्छ, तर पढेर सकेको हुँदैन। झुटा मान सम्मान, मलाई उसले सम्मान गरो, मलाई ठुलो मानो भनेर उसले हौवा फिजाउँछ। मलाई त्यो देशले, त्यो समाजले एकदम राम्रो मान्छ, मलाई त के मान्छ के मान्छ भनेर उसले गफ लगाइरहन्छ बीचबीचमा, अनि बीचबीचमा भनिरहन्छ साँच्ची भनेको कि मैले ढाँटेको होइन कि भनिरहन्छ। त्यो ढाँट्दैछ अनि ढाँटलाई छुपाउनका लागि मैले साँच्ची भनेको भनेको भने गर्छ। सूर्य भगवानसँग राहु ग्रहको युति भयो भने यस्तो रहन्छ। अब यस्तो अवस्थामा पनि उपचार गर्न सकिन्छ। यसले पार्ने प्रभावहरूमा जस्तो जागिरमा प्रभाव रहन्छ, पद प्रतिष्ठा बढ्दैन, प्रमोसन हुँदैन, पदोन्नति सरुवा बढुवा हुँदैन, वैदेशिक रोजगारीमा पनि होला होला जस्तो हुन्छ, जान पाउँदैन, मेन पावरको काम गर्न मन लाग्छ तर काम बन्दैन, यस्ता किसिमका नकारात्मक अवस्थाहरू बन्छन्। यो नकारात्मक अवस्थालाई व्यवस्थापन गर्नका लागि आइतबारको दिनमा कुकुरको सेवा गर्ने, भैरवको दर्शन गर्ने, सन्ध्यावन्दन गर्ने, नमस्कार गर्ने, पूजापाठ गर्ने, रत्न धारण गर्ने, प्राकृतिक भोजन गर्ने, ब्रह्म मुहुर्तमा उठ्ने अनि 18 जना गरिब दुखीलाई रातो र कालो दुईवटा रङ मिसिएको खानेकुरा, कपडा, केही चिज दान गर्ने, आफूले सकेको दान गर्ने, यति गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै मन्त्रहरू पढ्दा हुन्छ। सूर्यको मन्त्र पढ्दा भयो, राहुको मन्त्र पढ्दा भयो, उपचार पद्धति गर्ने। केही समय तपाईले आइतबार आइतबार यो उपचार विधि गर्ने बित्तिकै तपाईको जीवनमा आइपरेका समस्याबाट उम्कँदै गरेको, निस्कँदै गरेको, काम बन्दै गरेको आफैले महसुस गर्न सक्नुहुनेछ। यो कुराकानी हामीले जोड्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेका छौँ। यी विभिन्न फेसबुक साइटहरूबाट तपाईँले त्यसको अपडेट हेर्न सक्नुहुनेछ र सँगसँगै laminepal.com नाम गरेको फेसबुक पेजबाट हामीले आधिकारिक रूपमा तपाईँका लागि विवाहका लागि जोडी खोज्ने काम गर्छौँ। सम्पर्क गर्न सक्नुहुन्छ र पेजमा तपाईँले आफैले इनबक्स म्यासेज, भित्री म्यासेज छोड्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।